तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
नेपालीको पहिचान धर्म, संस्कार अनि संस्कृति जोगाउने जय होस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जय होस् टेलिभिजनबाट धर्म, कर्म, संस्कार अनि संस्कृतिको बारेमा विशेष जानकारी लिँदै आएका छौँ। आज पनि जय होस् टेलिभिजनको कार्यालयमा धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग सम्बन्धित रहेर विभिन्न ज्ञान गुणका कुराहरू गर्दै विभिन्न ठाउँ, विभिन्न बस्ती र विभिन्न टोलमा सुमधुर स्वरमा भागवत पाठहरू प्रवचन गर्दै सम्पूर्ण आमा बुवालाई आनन्द दिँदै आउनुभएका गुरुदेव मेरो साथमा हुनुहुन्छ। धर्म अनि संस्कार र संस्कृतिका बारेमा धर्मशास्त्रमा भागवतहरूमा के कस्ता उल्लेख गरेका छन् र भागवत भनेका के हुन् र भागवत लगाउँदा हामीले गर्नुपर्ने नियम अनि गर्नुपर्ने पालनाहरू के के हुन्, भागवत लगाउँदा कर्ता कस्ता हुनुपर्छन् र गुरुदेव कस्ता हुनुपर्छन्, यसकै विषयमा केन्द्रित रहेर कुराकानीहरू तपाईमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो सुवास पोखरेल हो, तामाकोशी गाउँपालिका 3 जफे।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
अहिले म यस्तै धर्म कर्ममा भागवत सम्बन्धी प्रवचन गर्ने, पाठ पारायण गर्ने काम गर्दछु।
हजुर, कति भयो हजुरले भागवत कथाहरू भन्दै सम्पूर्ण आमा बुवाहरूलाई त्यो सुमधुर स्वरमा भजन कीर्तनको साथमा रमाइलो गर्दै आउन थाल्नुभयो?
मैले अहिले यो क्षेत्रमा लागेको 5-6 वर्ष जति भयो।
गुरुदेव, भागवत पाठ पढ्नको लागि के कति समय लाग्छ र कस्ता कस्ता व्यक्तिहरूले पढ्न मिल्छ?
भागवत पढ्नको लागि त अब धेरै समय लाग्छ।
हजुर
विशेषतः संस्कृत भन्ने शब्द नै सबै भाषाको जननी हो।
हजुर
त्यो भएको हुनाले गर्दाखेरि अलिक कठिनै पनि हुन्छ। भागवत पाठ पारायण गर्नको लागि धेरै गाह्रो हुन्छ। बरु कथा भन्नको लागि त सहज होला। कथा भनेको त नेपालीमा लेखिएको हुन्छ, त्यो नेपालीमा लेखिएको वस्तुलाई त उ गर्न सकिन्छ, तर कथाभन्दा पनि सबैभन्दा गाह्रो चाहिँ भागवत पाठ पारायण गर्नलाई हुन्छ।
हजुर हजुर। भागवत भनेको के हो त? भागवतको अर्थ स्पष्ट पारिदिनुहोस् न।
भागवत जो 4 अक्षरमा मिलेर बनेको छ। भाष्यते सर्ववेदेषु गीयते नारद देवी वदन्ति त्रिषु लोकेषु तरन्ति भवसागर।
हजुर
भा भनेको सबै शास्त्रबाट निकालिएको सार तत्त्व।
हजुर
गीयते नारद देवी, जब यो 18,000 श्लोक 335 अध्याय अनि द्वादश स्कन्धमा जब परिणत गर्नुभयो, यस्तो महान ग्रन्थ चाहिँ शुकदेव स्वामीले श्रवण गर्नुभयो। गीयते नारद देवी भनेको शुकदेव स्वामी, सनकादि ऋषि, नारद जस्ता त्यस्ता महापुरुषहरूले, त्यस्ता ऋषि महर्षिहरूले पान गर्ने काम गर्नुभयो। अनि यो भागवत नाम गरेको शास्त्र चाहिँ तिनटै लोकमा वर्णन गरिएको छ। भागव, व भनेको वर्णन गरिएको छ अरे, भू भनेको पृथ्वी लोकमा अनि अन्तरिक्ष लोक र स्वर्ग लोकमा। तरन्ती भवसागर, तको अर्थ हुन्छ हामीहरू भवरूपी सागरमा जीविकोपार्जन गरिरहेका छौँ। यो संसार भनेको एउटा भवरूपी सागर छ। यो भवरूपी सागरबाट पार तर्नको लागि, जसरी कुनै पनि जलाशय वा नदीबाट पार तर्नको लागि हामीलाई पुलको आवश्यकता पर्दछ, नाउको आवश्यकता पर्दछ, ठिक त्यस्तै प्रकारले यो कलियुगमा चाहिँ उद्धार हुनको लागि यो भवरूपी सागरबाट पार तर्नको लागि भागवत नाम गरेको शास्त्रले मात्रै उद्धार गर्न सकिँदछ।
हजुर
भागवत नाम गरेको शास्त्रले मात्रै यो सम्भव हुन्छ। यदि यसैलाई नेपालीमा सबै दर्शकहरूले, श्रोताहरूले बुझ्ने गरी भनियो भनेदेखि भाको अर्थ हुन्छ भक्ति।
हजुर
सबैभन्दा पहिला भगवानलाई प्राप्त गर्नको लागि मानव मात्रामा भक्ति हुनुपर्छ। भाको अर्थ हो भक्ति।
हजुर
अनि जब भावना राम्रो हुन्छ, भक्ति भयो भनेदेखि ग भनेको गति राम्रो भइहाल्छ। जसको चाहिँ भावना राम्रो हुन्छ त्यो भावना राम्रो हुने बित्तिकै गति राम्रो हुन्छ। जो व्यक्तिमा भावना र गति राम्रो भयो भने सबैले वर्णन गर्छन्। बको अर्थ हुन्छ प्रशंसा।
हाम्रो समाजमा पनि भन्छन् नि, फलानु त राम्रो छ, फलानी त राम्री छे, असल छे। अनि जसले भावना गति सर्ववर्णन गरेर यो संसाररूपी सागरबाट तारिदिन्छ, त्यही शास्त्रको नाम हो भागवत।
गुरुदेव, भागवत पाठ पढ्नका लागि त धेरै सङ्घर्षहरू गर्नुपर्छ। ती सङ्घर्षहरू हजुरले पनि धेरै मेहनतका साथ गर्नुभयो। परिवारबाट साथ सपोर्ट चाहिँ के कस्ता आयो?
परिवारबाट राम्रै भयो। पिताजी, माताजी, दाई, दिदी लगायत सम्पूर्ण परिवारबाट राम्रो सहयोग भयो।
अहिलेसम्म कतिवटा भागवत पाठहरू लगाउनु भयो?
मैले आजसम्म 30वटा जति भागवत प्रवचन गरेँ।
यो आफूले अध्ययन गरिसकेपछि पहिलो पटक भागवत पाठ गर्दा कर्म संस्कार र संस्कृतिको बारेमा चाहिँ कसरी वर्णन गर्नुभयो?
मैले सबैभन्दा सुरुमा उ गर्दाखेरि त अब वृन्दावनमा गएर अध्ययन गरिएको थियो। जब मैले वृन्दावनमा गएर गुरुको सान्निध्यमा बसेर चाहिँ 3-4 वर्ष वृन्दावनमै रहेर श्रीमद् भागवत नाम गरेको ग्रन्थलाई श्रवण गरियो, गुरुदेवका मुखारविन्दबाट सुनियो। तत्पश्चात अनि तामाकोशी गाउँपालिका जफेमा आएर सबैभन्दा पहिला मैले इन्द्रप्रसाद काफ्लेको घरबाट सुरुवात गरेको थिएँ। त्यसमा जतिसुकै उपस्थित हुनुभएको थियो उहाँहरूलाई मैले जुन शास्त्रमा बताइएको छ, हाम्रो आध्यात्मिक शास्त्र भनेको यस्तो मान छ कि त्यहाँ सबै कुरो बताइएको छ। मानव भएर जन्मिसकेपछि मानवले कसरी गर्नुपर्छ दिनचर्या, बिहान कुन समयमा उठ्ने, हामी उठ्ने बित्तिकै चाहिँ त्यस पछाडि के गर्ने भनेर सबै नीति नियम बताइएको छ। भागवत श्रवण गर्दाखेरि भागवत लगाउनु पर्यो भने त्यसको नीति नियम बताइएको छ, कर्ता कस्तो हुनुपर्ने अनि ब्राह्मण कस्तो हुनुपर्ने, सबै त्यसका परिधिहरू बताइएको छ। त्यही अनुसार नै गइयो।
भागवत लगाउने कर्ता कस्ता हुनुपर्छन्, गुरुदेव कस्ता हुनुपर्छन्?
श्रीमद् भागवतको महात्म्यमै बताइएको छ, भागवत वाचन गर्ने चाहिँ वैष्णव विरक्तो भनेको चाहिँ एकदम वैष्णव हुनु पर्यो। सबै शास्त्रमा चाहिँ वैष्णव भन्ने बित्तिकै चाहिँ कुनै पनि टीका लगाउनेलाई वैष्णव भनिँदैन। शुक्ल यजुर्वेदमा बताइएको छ, पवित्रेस्तो वैष्णव्यौ सवितुर्वह प्रसव उत्पन्ना म्याच्छिद्रेण पवित्रेण, यानि कि हामीले कुनै पनि कर्म गर्दाखेरि चाहिँ वैष्णव बन्नुपर्ने रहेछ। सुरुमै पनि हामी वेदको मन्त्रबाट पनि त्यो थाहा हुन्छ। जो भागवत वाचन गर्नेवाला व्यक्ति हुनुहुन्छ, जो अध्यात्म क्षेत्रमा लाग्नु भएको छ भने सबैभन्दा पहिला चाहिँ नियममा रहनुपर्छ, आचरणमा रहनुपर्ने हुन्छ। अनि कर्ता पनि आचरणमा रहनुपर्ने हुन्छ। जुन हाम्रो शास्त्रमा बताइएको छ त्यो समयमा चाहिँ त्याज्य वस्तुलाई त्याग्नु पर्ने हुन्छ। शास्त्रमा बताइएको छ मांसजन्य, लसुन, प्याज, कोदो यस्ता जुन वस्तु छन् ती वस्तुलाई त्यागेर कर्ता पनि भगवानमा भावभक्ति हुनुपर्छ र अनि गुरुदेव पनि भावभक्ति हुनुपर्छ। दुइटैमा यो भयो भने मात्रै सम्भव हुन्छ। उदाहरणको लागि यदि सुन्नेवाला व्यक्ति चाहिँ जब 100% इच्छुक छ तर भन्नेवाला व्यक्ति भएन भने त्यो पनि मिल्दैन। अनि भन्नेवाला व्यक्ति चाहिँ जब 100% ज्ञान छ तर सुन्नेवाला व्यक्ति चाहिँ 20% पनि भएन भने त्यो दुइटैमा समायोजन हुन सक्दैन।
विशेष गरी भागवत पाठ लगाउँदाखेरि कस्तो ठाउँमा लगाउँदा उचित हुन्छ? वन जङ्गलमा लगाउँदा उचित हुन्छ कि खोलाका किनारहरूमा लगाउँदा उचित हुन्छन् कि घरहरूमा लगाउँदा उचित हुन्छन् कि मठ मन्दिरमा बसेर भागवत पाठ गर्दा उचित हुन्छन्? कुन ठाउँमा बसेर भागवत पाठ पढ्दा चाहिँ सबैभन्दा उचित मानिन्छ?
सबैभन्दा राम्रो चाहिँ भगवानको कुनै पनि कर्म गर्नको लागि शास्त्रमा बताइएको छ, सम्भवतः सकिन्छ भनेदेखि देवालय भनेर भनेको छ। देवालय भनेको भगवानको चाहिँ मन्दिरमा अनि तीर्थहरूमा जुन ठुल्ठुला तीर्थ छन् ती तीर्थमा चाहिँ लगाउँदाखेरि सबैभन्दा उपयुक्त हुन्छ। पुरुषोत्तम महात्म्यमा यो पनि बताइएको छ कि जो व्यक्तिले चाहिँ देवालयमा यज्ञ गरिन्छ अनि जलाशयमा, तलाउ नदीमा यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल चाहिँ जब ती 3 वर्षमा एकचोटि आउँछ, अधिक मास जसलाई चाहिँ मलमास भनेर भनिन्छ, त्यो समयमा चाहिँ गर्दाखेरि चाहिँ षोडशैव भनेको चाहिँ 16 गुणा बढी फललाई प्राप्त गरिन्छ भनेर शास्त्रमा बताइएको छ। सम्भवतः सबैभन्दा धेरै फल प्राप्त गर्नको लागि चाहिँ देवालयमा राम्रो हुन्छ।
गुरुदेव, विशेष गरी शास्त्रहरूमा कुल देवता पितृदेवताहरूसँग पनि सम्बन्धित रहेका हुन्छन्। कुनै पनि शुभ कार्यहरू गर्नु अघि कुल देवतालाई सम्झिनु, पितृदेवतालाई सम्झिनु भन्ने उखानहरू बुवा हजुरबाहरूबाट सुनेका छौँ। विशेष गरी शुभ कार्य गर्नु अगाडि कुल र पितृलाई के चाहिँ गरेर हामीले गर्दाखेरि उचित होला?
गृहस्थी व्यक्तिहरूको लागि दुईटा कर्म हुन्छन्, एउटा देवकर्म अनि अर्को पितृकर्म हुन्छन्। ती दुईटा कर्म मध्येमा गृहस्थी व्यक्तिहरूले सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको देवकर्मभन्दा पनि पहिला पितृकर्म आउँदछ। हामीले कुनै पनि देवताको नाममा पूजा आराधना गऱ्यौँ भनेदेखि त्यो सुरुमै हामी कुललाई आह्वान गर्छौँ, कुललाई चाहिँ प्रसन्न गराउँदछौँ। कुलको छुट्टै पहिचान छ, त्यसको लागि पर्दछ। कुल यानि घृतवती भनेर शुक्ल यजुर्वेदमा बताइएको छ। र गृहस्थी व्यक्तिहरूले सबैभन्दा पहिला देवकर्मभन्दा पितृकर्मलाई गर्नुपर्दछ। अब प्रमाण के भन्दाखेरि हरिवंश पुराणमा बताइएको छ, कुनै समयमा लोकपितामह ब्रह्माजीले जब सृष्टि गर्नुभयो अनि सबैलाई चाहिँ आफ्नो तह विभाजन गरिदिनु भयो। देवताहरूलाई भन्नुभयो, हे देवता हो, अब तपाईँहरूले चाहिँ ईश्वरको आराधना गर्नु, चिन्तन गर्नु भनेर भन्नुभयो। त्यस समयमा चाहिँ देवताहरूले चाहिँ सम्झिनुभयो, भगवान भन्दा त हामी नै ठुला हौँ भनेर चाहिँ आफ्नै जब ध्यान गर्नुभयो। अनि ब्रह्माजीले देवताहरूलाई जब श्राप दिनुभयो अनि फेरि देवताहरू गएर ब्रह्माजीसँग प्रार्थना गर्दाखेरि ब्रह्माजीले भन्नुभयो, हे देवता हो, तपाईँहरू जानुहोस्, तपाईँका छोरा यम अर्यसुक्त आदि नाम गरेका जुन पितृ छन् ती पुत्रको साथमा जानुहोस् भनेर बताउनुभयो। ती सम्पूर्ण देवताहरू पितृ आफ्ना पुत्रको सान्निध्यमा जाँदाखेरि ती पुत्रहरूले भन्नुभयो, हे पिताजी, अब हामी तपाईँलाई ज्ञान दिन्छौँ, तर मान्नु भएन। फेरि लोक पितामह सृष्टिकर्ता ब्रह्माजीको पासमा जानुभयो अनि ब्रह्माजीले भन्नुभयो, हे देवता हो, आज तपाईँहरूले आफ्नो पुत्रको अपमान गरेको हुनाले गर्दा म तपाईँहरूलाई श्राप दिन्छु, सबैभन्दा पहिला तपाईँहरूका पुत्र अर्थात् ती सबैभन्दा पहिला पितृको पूजा हुनेछ, तत्पश्चात मात्रै देवताको पूजा हुनेछ भनेर हरिवंश पुराणमा बताइएको छ। त्यही भएर आज हामी जतिसुकै धर्म अनुरागी व्यक्तिहरू छौँ, आज हामीहरू देव कर्म गर्नुभन्दा सबैभन्दा पहिला पितृकर्म गर्छौँ। उदाहरणको लागि हामी दसैँ पर्व मनाउँदछौँ। त्यो विजय दशमी मनाउनुभन्दा अगाडि नै सबैभन्दा पहिला हामी 16 दिन चाहिँ पहेँला पुष्प, पहेँलो अक्षताद्वारा पितृको आह्वान गर्दछौँ। अर्को प्रमाण, यदि हामीहरूले विवाह गऱ्यौँ, व्रतबन्ध गऱ्यौँ अनि श्रीमद् भागवत यस्तो ठुल्ठुलो विराट यज्ञको आयोजना गऱ्यौँ भने त्यो यज्ञभन्दा पूर्व हामी आविकदायक नाम गरेको श्राद्ध हुन्छ, त्यो श्राद्ध चाहिँ हामीहरू गर्दछौँ। त्यही भएर देवकर्मभन्दा पनि पितृकर्म हामी गृहस्थीहरूको लागि ठुलो महत्त्वपूर्ण बताइएको छ। र त्यो पितृकर्म पनि हजुरको अब विशेषतः नेपालमा चाहिँ ठुलो महत्त्व बताइएको छ। पितृहरूको सबैभन्दा ठुलो महत्त्व धाम भनेर शास्त्रमा बताइएको छ।
हामीले शुभ कार्य गर्दाखेरि सुरुवातमा पितृलाई खुसी पार्न चाहिँ के गर्न सक्छौँ?
पितृहरूलाई प्रसन्न गराउनको लागि पितृहरू भनेको वचन र जल, जौतिल, कुश र वचनमा चाहिँ खुसी हुनुहुन्छ। देवताहरूलाई चाहिँ हामी भावबाट चाहिँ प्रसन्न गराउन सक्छौँ। जस्तै देवताहरूको पूजा गऱ्यौँ भनेदेखि हामीलाई वचनभन्दा पनि भाव भयो भनेदेखि हुन्छ। हामीमा चाहिँ भाव भएर श्रद्धापूर्वकले चाहिँ भगवान्लाई पूजा गऱ्यौँ भनेदेखि आसनम पाद्यम अर्घम पञ्चामृतम शुद्धोदकम भनेर चाहिँ भगवान्लाई समर्पण गऱ्यौँ, हे भगवान् हामी केही पनि जान्दैनौँ, हजुरको शरणमा पर्छौँ भनेर भगवान्लाई समर्पण गऱ्यौँ भने भगवान् खुसी हुनुहुन्छ भने पितृहरूको लागि चाहिँ विभक्ति मिलाउनु पर्ने हुन्छ। हामीहरूले कुनै ठाउँमा चाहिँ जब कर्म गर्दै जाँदाखेरि पिता भनिन्छ, फेरि त्यहाँबाट वचन परिवर्तन गरेर पितृ भन्नुपर्ने हुन्छ। यसरी चाहिँ वचन मिलाउनु पर्ने हुन्छ पितृहरूलाई।
गुरुदेव, विशेष गरी हाम्रा घरका सबैभन्दा इष्ट देवता कुल देवता हुन् भनिन्छ र शास्त्रमा चाहिँ कुल देवतालाई कसरी उल्लेख गरेका छन् र शास्त्रले कुल पूजा गर्दाखेरि बलि पूजा गर्नुहुन्छ या हुँदैन, के भन्छ?
पहिला पहिला कुनै समयमा बलिको विधान थियो। त्यस समयमा बलि किन गरिन्थ्यो भन्दाखेरि कुनै पनि पशु प्राणीलाई चाहिँ श्राप परेको थियो अनि त्यो बलि गर्नाले चाहिँ ती पवित्र वस्तुहरूलाई चाहिँ बलि गर्नाले चाहिँ तिनीहरू पापबाट मुक्त हुने र उद्धार हुने थियो भनेदेखि अहिले कलियुग भएको हुनाले गर्दाखेरि कलियुगमा शास्त्रमा बलि प्रथालाई निषेध गरिएको छ, सती प्रथालाई निषेध गरिएको छ।
हजुर।
पहिला पहिला बलि हुन्थ्यो भनेदेखि अहिले कलियुगमा बलि हुँदैन। बलि गरेर भगवान प्रसन्न हुनुहुन्न। उदाहरणको लागि जसरी एउटी आमाको गर्भबाट धेरै सन्तान जन्मिन्छन्, कुनै सन्तान जब राम्रो र सक्षम हुन्छ भने कुनै सन्तान चाहिँ जब अपाङ्ग हुन्छन्, लाटो लङ्गडो हुन्छन्। ती आमाको नजरमा त ती पुत्र सबै नै बराबर हुन्छन्। ठिक त्यस्तै प्रकारले जगतजननी भगवतीको लागि सम्पूर्ण जतिसुकै यी जीवात्मा छन्, भगवतीको लागि ती पुत्र समान हुन्। भगवतीले त्यो बलिलाई स्वीकार गर्नुहुन्न।
कुनै घर परिवारले एउटा भागवत पाठको लागि आयोजना गर्यो र त्यो घरका महिला दिदीबहिनी रक्तशोला हुनुभयो, त्यो अवस्थामा चाहिँ भागवत पाठ गर्न मिल्छ या मिल्दैन?
अब त्यस समयमा भागवतलाई रोकठोक हुँदैन। शास्त्रमा बताइएको छ, परापूर्व कालमा जब स्वर्गका राजा इन्द्रलाई ब्रह्महत्या लागेको थियो, उहाँले चाहिँ जो विश्वरूप नाम गरेको गुरुलाई वध गर्नुभएको थियो, तत्पश्चात त्यो ब्रह्महत्यालाई चाहिँ चार भागमा विभाजन गर्नुभयो। सबैभन्दा पहिलो भाग थियो आफूमा रहेको ब्रह्महत्या, त्यो पृथ्वीलाई दिनुभयो, मरुभूमिको रूपमा रह्यो, झार पनि नपलाउने। अनि माता पृथ्वीलाई स्वर्गका राजा इन्द्रले आशीर्वाद प्रदान गर्नुभयो, तपाईँलाई कसैले खने खाल्डो बनायो भने पनि त्यो केही वर्ष पछाडि समतल भएर रहनेछ भनेर आशीर्वाद दिनुभयो। अनि अर्को बाँकी रहेको जुन अर्को अंश थियो त्यो जललाई दिनुभयो, फिचको रूपमा रह्यो। फेरि आशीर्वाद दिनुभयो, तपाईँ जहाँ राखे पनि बढ्नुहुनेछ, घट्नुहुने छैन भनेर। अनि तेस्रो वृक्षलाई दिनुभयो, फेरि आशीर्वाद पनि दिनुभयो, यदि कसैले काटे भनेदेखि फेरि अर्को वर्ष त्यति नै मुना पलाएर आउँछ भनेर। र बाँकी रहेको चौथो थियो, त्यो चौथो चाहिँ नारीहरूलाई दिने काम गर्नुभयो। त्रेतायुगदेखि त्यही दिनदेखि चाहिँ हरेक मातृशक्तिहरूलाई चाहिँ दोषको रूपमा 4 दिनका लागि चाहिँ नारीहरूलाई चाहिँ जब त्यसबाट कुनै पनि कर्म गर्नको लागि चाहिँ जब रोक लगाइयो। र अब अहिले आजकल भन्नुहुन्छ त्यही रगतबाट चाहिँ सन्तान जन्मेको हो भनेर भन्नुहुन्छ। हो, हुन त हो, भए पनि समयको लागि चाहिँ के छ, छुट्टै क्राइटेरिया बनाइएको छ। वैज्ञानिकले पनि प्रमाणित गरेको छ कि रजस्वला भएको बेलामा त्यो रगत प्रवाहित हुन्छ, त्यसबाट चाहिँ कीटाणुहरू आउँछन्, त्यसले चाहिँ असर गर्छ भनेर पनि बताइएको छ। यदि हामीले कुनै पनि शुभ कर्म गर्दाखेरि त्यस्तो भयो भनेदेखि चाहिँ त्यस समयमा ती मातृशक्ति, ती नारीहरू चाहिँ त्यहाँबाट अलग भएर रहिदिनु भनेर शास्त्रमा बताइएको छ।
विशेष गरी तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूसँग चाहिँ हजुरको कसरी भेटघाट भयो?
श्रद्धेय गुरुदेवसँग म रामेछाप मन्थली नगरपालिका चनकुमा गएको थिएँ। उहाँ सप्ताहकै मार्फतबाट उहाँसँग भेटघाट भएको थियो।
जयहोस् टेलिभिजनमा जोडिएको लगभग हजुर 4-5 महिना अथवा 1 वर्षको अवधि भयो। जयहोस् टेलिभिजनले गरेको कार्यक्रम अनि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले पनि विभिन्न धार्मिक कार्यक्रमका साथसाथै कुल देवता र पितृदेवताको विशेष कार्यक्रमहरू गर्दै आउनुभएको छ। यसमा चाहिँ हजुरलाई के कस्तो लाग्छ?
जुन उहाँले जुन यो कार्यक्रम चलाइरहनु भएको छ यो अत्यन्तै राम्रो छ र अहिले सबै व्यक्तिहरू चाहिँ एउटा यो संसारमा पीर नभएको मान्छे कोही पनि हुनुहुन्न, तर कोही पनि सन्तुष्ट हुनुहुन्न, कमाए पनि सन्तुष्ट हुनुहुन्न, एउटा न एउटा पीर भएको छ। कसैलाई चाहिँ पितृदोष लागेको छ, कसैलाई चाहिँ कुलको दोष लागेको छ। त्यो पितृदोष र कुलको दोषबाट चाहिँ जो अहिले गुरुदेवले चाहिँ सम्पूर्ण भक्तहरूका, नेपालका मात्र नभएर विदेशका भक्तहरूलाई पनि उहाँले चाहिँ अहिले जुन कुलमा देखिएको दोष अनि पितृमा देखिएको दोष चाहिँ उहाँले चाहिँ यसलाई समस्याको समाधान हल गर्नुभएको छ। यो अत्यन्तै राम्रो प्रसङ्ग हो, म खुसी भएको छु।
कुल दोष र पितृदोष भन्ने प्रसङ्गमा जोड्नुभयो। कतिपय भक्तजनहरूले कुल दोष पनि लाग्छ र पितृदोष पनि हुन्छ र भन्ने प्रसङ्गहरू पनि हामीले भेटिरहेका छौँ। के कुल दोष पितृदोष भन्ने लाग्छ?
यदि हाम्रो कुनै पनि कुलमा अचानक मर्नुभयो र उहाँका कुनै पनि काज क्रिया केही पनि भएनन् भनेदेखि चाहिँ त्यस समयमा हाम्रो परिवारमा चाहिँ पितृको चाहिँ दोष लाग्छ।
हजुर।
जब कुनै पनि व्यक्तिले आश गरेको हुन्छ, जब त्यो व्यक्तिलाई चाहिँ हामीले चित्त बुझाउन सकेनौँ भनेदेखि चाहिँ त्यसबाट चाहिँ हामी चाहिँ जहिल्यै पीडित हुनुपर्ने हुन्छ। यदि हाम्रो कुलमा, हाम्रो खानदानमा कोही पनि व्यक्ति अकालमा मृत्युलाई वरण गर्नुभएछ, यदि उहाँका कुनै पनि कर्म भएनछन् भने त्यसबाट चाहिँ पितृदोष हामीलाई लाग्दछ।
यसको समस्या समाधान चाहिँ कसरी गर्न सकिन्छ?
अब यसको समस्याको समाधान चाहिँ पितृको दोष लागेको रहेछ भने अब ती व्यक्ति चाहिँ के भएका छन्, ती व्यक्तिहरूलाई चाहिँ अब शास्त्रबाट पनि वैदिक मन्त्रबाट पनि तिनीहरूलाई समाधान गर्न सकिन्छ। यता तान्त्रिकपट्टिबाट पनि श्रद्धेय गुरुदेवले चाहिँ जो समस्याको समाधान गरिरहनु भएको छ।
हजुर।
र कुलबाट पनि दोष लाग्छ। यदि कुलमा चाहिँ हाम्रा कोही अग्रजहरूमा चाहिँ धामीहरू हुनुभएको छ, उहाँहरूले चाहिँ कुलको सेवा गरिरहनु भएको छ, यदि नातिमा आएर चाहिँ त्यो कुलको हामीले वास्ता गरेनौँ, केही पनि गरेनौँ भने त्यसबाट पनि हामीलाई कुलको दोष लाग्दछ।
कुलदेवता खुसी बनाउनको लागि चाहिँ हामीले के के गर्यो भने कुलदेवता खुसी हुन्छन् भन्ने कुराहरू शास्त्रमा उल्लेखित।
यदि हामीले अब कुललाई प्रसन्न गराउनको लागि कुलको हामीले पूजा गर्नुपर्ने हुन्छ। अहिले विशेष गरेर वर्षमा दुईचोटि गरिन्छ, उँधौली र उँभौली भनेर भनिन्छ। त्यस समयमा चाहिँ हरेक व्यक्तिहरूले चाहिँ कुलको पूजा आराधना गर्नुहुन्छ र अनि महिनामा एकपटक पूर्णिमा तिथि आउँछ, त्यो पूर्णिमा तिथिमा पनि कुलको आराधना गर्न सकिन्छ। उठेर नुहाइधुवाइ भएर शुद्ध पवित्र भएर त्यस समयमा चाहिँ कुलको आराधना गर्ने, कुलको लागि भनेर बत्ती दीप प्रज्वलित गर्ने, जल चढाउने, धूप बत्ती गर्ने, अनि हाम्रो संस्कार अनुसार परम्परा अनुसार रातो सेतो कपडा पनि कुललाई चढाउनाले कुलहरू खुसी हुनुहुन्छ।
विशेष गरी गुरुदेव हजुरले धर्म संस्कार र संस्कृतिमा बसेर विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आउनुभएको छ र विभिन्न टोल बस्तीमा रहेका आमा बुवाहरूलाई पनि भजन कीर्तनको साथसाथै विभिन्न कथाहरूको प्रवचनमा रमाइलो गर्दै आमाहरूलाई आनन्द दिँदै आउनुभएको छ। भगवानप्रति आस्था र विश्वास राखेर त विभिन्न धार्मिक कार्यक्रम गरिरहनु भएको छ। अझै पनि तपाईँको धर्म कर्म संस्कार र संस्कृतिप्रति भावहरू बढ्दै जाओस्, तपाईँले गरेका कार्यमा अझै पनि उन्नति प्रगति हुँदै जाओस्, यो हाम्रो कामना पनि रहेको छ। र तपाईँलाई मनपर्ने र तपाईँले अहिलेसम्म गाएका सबैभन्दा उत्कृष्ट भगवानप्रति आस्था र विश्वास रहेको एउटा सुमधुर भजन गाइदिनुहोस् न।
सुख छैन 84 जुनीमा मरेपछि कर्मफल भूमिमा। वास्तवमा यो भजनको मैले यसलाई आत्मसात गरेको छु। मानव चोलामा जन्म लिएर त हामीले सुख प्राप्त गर्न सकेनौँ भनेदेखि अब यस पछाडि अन्य चोलामा गएर चाहिँ के सुख प्राप्त होला र? सबैभन्दा यो 84 लाख मध्येमा सबैभन्दा उत्कृष्ट भनेको यो मानव चोला हो, जुन भगवानले हामीलाई विवेक दिनुभएको छ, ज्ञान दिनुभएको छ। यस्तो शरीर प्राप्त गरेर पनि आज हामीहरूले सुखलाई प्राप्त गर्न सकेका छैनौँ। यसको कारण के हो भने आज हामीहरू चाहिँ अध्यात्म रूपी संसारबाट, भगवानबाट विमुख भएर हामी सांसारिक रूपी प्रपञ्चमा गएका छौँ। आज फलानाले चाहिँ यति कमायो, म पनि यति कमाउँछु भनेर चाहिँ आज हामी त्यो तर्फ मात्रै उन्मुख भएका छौँ। सुख प्राप्त गर्नको लागि केवल यो कलियुगमा भनेको ईश्वर मात्रै हो। उदाहरणको लागि त्यो बाहेक अरू हुँदैन। अरूले त भनेको क्षणिक सुख हुन्छ। सुखाय कर्माणि करोति लोकम, यो संसारमा सबै दुःखै दुःख छ, सुख छैन। सुख प्राप्त गर्नको लागि भनेको केवल ईश्वर मात्र हो। र यदि मानव चोलामा पनि हामीले सुखलाई प्राप्त गर्न सकेनौँ भने यो मानव पछाडि फेरि अन्य चोलामा गएर कसरी सुखलाई प्राप्त गर्न सक्छौँ भन्ने सन्देश दिएको छ।
हजुर। अन्त्यमा जय होस् टेलिभिजन हेरेर बसिरहनुभएका श्रद्धालु भक्तजनलाई, जसले धर्म कर्म संस्कार अनि संस्कृतिप्रति पूर्ण आस्था र विश्वास राखेर बस्नुहुन्छ, उक्त भक्तजनलाई धर्म कर्म संस्कार र संस्कृतिको बारेमा के सन्देश दिन चाहनुहुन्छ?
जतिसुकै जय होस् टिभी सुनेर बस्नुभएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामीहरूले कहिले पनि हाम्रो कर्म के हो, हाम्रो रीतिरिवाज संस्कार के हो, त्यसलाई हामीले कहिले पनि भुल्नु हुँदैन, त्यसलाई भुल्ने प्रयत्न गर्नु हुँदैन र हर हमेसा भगवानमा चित्त लगाउँ, यसैमा सुखको अनुभूति हुन्छ। जब विपत्ति पर्छ, जब आपत्ति पर्छ, त्यस समयमा हामीले भगवानलाई स्मरण गरौँ। हामीमा भएका जुन समस्या छन् ती समस्याको पनि समाधान हुन्छ भनेर हजुरहरू सबैलाई म निवेदन गर्न चाहन्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
भगवानका प्यारा भक्तजन, धर्म, कर्म, संस्कार र संस्कृति भनेका के हुन् त? हाम्रो बुवा, हजुरबा र जिजुबाले मान्दै आएका यी धर्म अनि यी संस्कार, यी संस्कृति हामी कहिले नभुलौँ। कुल देवतालाई मान्ने गरौँ र पितृ देवतालाई मान्ने गरौँ। कुनै पनि शुभ कार्य गर्नु अघि सर्वप्रथम त पितृ खुसी बनाएर मात्र हामीले शुभ कार्य गर्नुपर्छ, नत्र हाम्रो कार्य असफल हुन सक्छ भनेका गुरुदेवका अमृतमय बाणीका कुराहरू तपाईमा जस्ताको तस्तै राखेँ। गुरुदेवको यी अमृतमय बाणीहरू तपाईलाई के कस्ता लागे र आगामी दिनमा पनि जय होस् टेलिभिजनले के कस्ता कार्य गरे हुन्थ्यो जस्तो लाग्छ? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ विभिन्न गुरुदेवहरूसँग भेटघाटका अनि संवादका कुराकानीका साथै विभिन्न रोगका उपचारका विधि वेदान्त गुरु हरि बेहोराज्यूको अमृतमय बाणीका कथाहरू लिएर आउने बाचाका साथ क्यामेरामा साथ दिने भाइ विकास कार्कीलाई विशेष धन्यवाद दिँदै म लगायत गुरु पनि एकैसाथमा बिदा हुन्छौँ। हस्त, जय होस्।
जय होस् जय होस् टिभी।